Let's get started. Today we have our new subtopic under kinematics topic, that is projectile motion, जसलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दा 2D motion. तिमीहरूले आजसम्म देखेको मोसन भन्दा चाहिँ this is completely different motion, जो चाहिँ 2D मा चाहिँ हुन्छ। 2D भनेको चाहिँ के फेरि? Let me write topic first. Projectile motion, PROJECTILE, projectile motion, projectile motion. यो भनेको 2D motion है। यो भनेको के अरे? 2D motion. All right, 2D motion भन्न बित्तिकै के बुझ्न पर्यो त यसको? हेर है, तिमीहरूले क्लासमा मसँग पढेको पनि छौ, 1D, 2D, 3D भनेको चाहिँ पढिरहेकै छौ। अब यो 2D motion भन्नाले चाहिँ what do we mean by 2D? What do we mean by 2D motion? 2D motion भनेको चाहिँ, 2D motion भनेको चाहिँ हाम्रो 2D motion भनेको चाहिँ तिम्रो, ओके, 2D motion भनेको motion in x axis and motion in y axis. एक्सिसको वेबाट भन्छौँ भने यो भन्न मिल्यो, अर एउटा भनेको होरिजेन्टल मोसन भन्न मिल्यो। होरिजेन्टल मोसन एकदमै मैले इजिली बुझाउन खोज्छु है। Horizontal motion and y axis भनेको चाहिँ भर्टिकल मोसन, why axis भनेको भर्टिकल मोसन। ल, के हो त तिम्रो मोसन भइरहेछ तिम्रो प्रोजेक्टाइल मोसन र 2D motion भनेको एउटै सिङ्गल मोसनमा तिम्रो होरिजेन्टल्ली पनि भइरहेको छ मोसन, भर्टिकल्ली पनि भइरहेको छ है। यो कुरा चाहिँ तिमीहरूले फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो हो है। ल, अर्को म एउटा सानो कुरा लेख्छु है, सानो कुरा लेख्छु। के कुरा लेख्छु भन्दा तिम्रो net force or presence of force, मैले पछि एक्सप्लेन गर्दा केही प्रब्लम नआओस् भनेर, presence of force causes acceleration, causes acceleration. If a body has only weight acting on it, then the acceleration of body is equal to g, जसको भ्याल्यु हुन्छ 9.81 meters per second square. यो दुईवटा पोइन्ट तिमीहरूले कसरी बुझ्न पर्यो भने, हेर है, कसरी चाहिँ बुझ्न पर्यो भने एउटा यो बडी छ, यो कुरा तिमीहरूले बिस्तारै पुरै होल काइनेमेटिक्स र डाइनामिक्स पढे पछाडि यो अहिले मैले भनेको कुरा झन् बुझ्छौ। तर अहिले के बुझ्न पर्यो भने तिमीले एउटा बल चाहिँ फ्याँक्यौ है, बल चाहिँ फ्याँक्यौ। बल फ्याँकिसकेपछि रियल लाइफमा के हुन्छ? तिम्रो वेट भनेको सेन्टर अफ मासबाट, यो अहिले सेन्टर अफ मास भन्ने कुरा पनि म गर्दैन, यो वेट भन्ने कुरा के लाग्छ तिम्रो? डाउनवार्ड्स लाग्छ, तलतिर लाग्छ, यो वेटले गर्दा तलतिर आइरहेको छ है। अनि रियल लाइफमा चाहिँ के हुन्छ अरे? हाम्रो एयर रेसिस्टेन्स भन्ने फोर्स, एयर रेसिस्टेन्स भन्ने फोर्स चाहिँ माथितिर लाग्छ, यसको हाम्रो जुन तलतिरको मोसन त्यसलाई चाहिँ अपोज गर्छ भने त्यो बेलामा चाहिँ के हुन्छ? तिम्रो यो पर्टिकुलर कन्डिसनमा चाहिँ तिम्रो एक्सेलरेसनको भ्याल्यु चाहिँ चेन्ज हुन्छ, चेन्ज भइरहेको हुन्छ। जसरी एयर रेसिस्टेन्स चेन्ज हुन्छ त्यसरी चेन्ज भइरहेको हुन्छ। तर मैले के भने अहिले, मैले माथि के भने, यो चाहिँ छैन, एकदम आइडियल सिनारियोमा तिमीले यो भ्याक्युममा भन अर एकदम आइडियल केसमा चाहिँ के भइरहेछ? यो बडी फल डाउन भइरहेछ भने जहाँ चाहिँ एयर रेसिस्टेन्स जेरो छ है। एयर रेसिस्टेन्स के छ त अहिले? एयर रेसिस्टेन्स भनेको तिम्रो जेरो छ भने अब तिम्रो बडीमा लागेको फोर्स भनेको के हो? वेट मात्रै हो। यति बेलामा तिम्रो के हुन्छ? यति बेलामा वेट मात्रै भएको बेलामा एक्सिलरेसन इक्वल्स जी हुन्छ र जी भनेको 9.81 हुन्छ मिटर्स पर सेकेन्ड स्क्वायर, जो चाहिँ कहाँ हुन्छ? डाउनवर्ड्स हुन्छ। यो कुरा तिमीहरूले बुझ्यौ कि बुझेनौ, यति मलाई भन फर्स्टमा। मैले यहाँनिर लेखेको कुरा बुझ्यौ कि बुझेनौ? म फेरि एक्सप्लेन गर्न रेडी छु। बुझेको छैनौ भने बुझेको छैन भन सबैजनाले, फेरि बुझाउनु। अल राइट, अल राइट, एकदम। अतिथि बहिनी सुन, के कुरा गरिरहेको छु भने मैले अहिले तिमीले अरू केही कुरा यो प्रोजेक्टाइल मोसन यताउति केही पनि नसोच है। मैले प्रोजेक्टाइल मोसनको अहिले कुरै गरेको छैन, जस्ट माथि मोसन why एक्सिसमा हुन्छ र एक्स एक्सिसमा सँगै हुन्छ भन्ने कुरा गरेँ। प्रोजेक्टाइल मोसनको कुरा मैले गरेकै छैन। यो भनेको साइड नोट्स हो before starting our projectile motion, जो चाहिँ मैले यहाँ तिमीलाई भन्न खोजिरहेको छु है। Net force or presence of force causes acceleration है। कुनै पनि बडीमा चाहिँ नेट फोर्स छ भने चाहिँ त्यहाँ एक्सेलरेसन छ, मतलब कुनै नेट फोर्स भनेको प्रेजेन्स अफ फोर्स, फोर्स त्यहाँ प्रेजेन्ट छ भने त्यहाँ चाहिँ एक्सेलरेसन हुन्छ। यदि फोर्स त्यहाँ प्रेजेन्ट नै छैन, नेट फोर्स है, नेट फोर्स चाहिँ त्यहाँ प्रेजेन्ट नै छैन भने तिम्रो त्यहाँ एक्सेलरेसन हुन पोसिबल छैन, बडीको एक्सेलरेसन जिरो भइहाल्छ। यति कुरा त बुझ्यौ? यति कुरा त बुझ्यौ? नेट फोर्स हुनुपर्छ है, नेट फोर्स हुनुपर्छ के हुनको लागि? बडी एक्सेलरेट गर्नको लागि है। अनि एक्सेलरेसनको भ्यालु त जति पनि हुनसक्छ, हो कि होइन? फोर्स अनुसार जति पनि हुनसक्छ, तर एउटा हाम्रो आइडियल आइडियल हाम्रो एक्सेलरेसन छ, that is acceleration of free fall, जसको value 9.81 meters per second square हुन्छ। We know that thing. Okay, next कुरा भनेको कति कुन चाहिँ फोर्स छ भने पछाडि त्यहाँ 9.81 हुन्छ अरे? जब तिम्रो है 9.81, तर डिरेक्सन चाहिँ डाउनवर्ड्स, जब तिम्रो एक्सेलरेसन, जब तिम्रो एक्सेल सरी बडीमा वेट बाहेक अरू कुनै पनि फोर्स लागेको हुँदैन, if a body has only weight acting on it, मतलब वेट बाहेक अरू कुनै पनि फोर्स नलागेको बेलामा त्यो बडीको एक्सेलरेसन एकदम आइडियल एक्सेलरेसन हुन्छ, जुन एक्सेलरेसन भनेको 9.81 हो। ओके अतिथि बहिनी, कति बेला बडीको एक्सेलरेसन 9.81 हुन्छ अरे? जति बेलामा बडीमा वेट बाहेक अरू कुनै पनि फोर्स लागेको छैन है। ठिक छ, फोर्स त अरू टन्नै फोर्सेसहरू लाग्न सक्छ, जस्तै एयरमा ट्राभल गरिरहेको छ भने एयरले के गर्छ त? माथितिर धकेल्नको लागि एउटा फोर्स लगाउँछ, जसलाई हामीले ड्र्याग अर एयर रेसिस्टेन्स भन्छौँ है। अब त्यो फोर्स चाहिँ सुन, हामीले एयर रेसिस्टेन्स भन्छौँ, त्यो फोर्स चाहिँ लागेको छैन र वेट मात्रै त्यो बडीमा लागेको छ भने त्यति बेलामा त्यो बडीको एक्सिलरेसन 9.81 हुन्छ। यति कुरा मात्रै बुझ्नु पऱ्यो तिमीले, बुझ्यौ कि नै? बुझ्यो। अनि सुप्रीति बहिनी, तिमीले बुझ्यौ कि नै? Yes, perfect, so far so good. अब चाहिँ मैले तिमीहरूलाई स्क्रिन सेयर गर्दैछु, अब त्यतातिर चाहिँ जाउँ। ल, एउटा स्क्रिन सेयर भयो होला तिमीहरूलाई, त्यो स्क्रिनमा चाहिँ अब हेर हामीले टन्नै कामहरू चाहिँ गर्न लागिरहेको छौँ है। सुरुमा मैले जुन यो एयर रेसिस्टेन्स नराखेर हामीले काम गर्ने भनेको छौँ। अब हेर है, फर्स्टमा चाहिँ यो ओभरअल यो हाम्रो स्क्रिनमा के के कुरा देखिरहेको छौँ त्यो हेरौँ। यो ओभरअल स्क्रिनमा देख्न सक्छौँ एउटा यहाँनिर लन्चर छ। यो लन्चरलाई चाहिँ मैले होरिजेन्टल पोजिसनदेखि कुनै न कुनै एउटा एङ्गलमा बनाउन सक्छु। सबभन्दा हाइएस्ट भनेको 90 डिग्री हो, 90 डिग्री। त्योभन्दा यता गयो भने त फेरि बललै अर्को डिरेक्सनमा जाने भइहाल्यो। अनि त्यस पछाडि सबभन्दा लोएस्ट भनेको 25 डिग्री छ। यो हाम्रो यो क्याननको भनौँ, यो क्याननको जुन हाम्रो एङ्गल छ होरिजेन्टल, यो जुन एक्स एक्सिससँग है, हेर यो भनेको एक्स एक्सिस हो, यो माउसको कर्सर हेर सबैजनाले, यो भनेको एक्स एक्सिस हो, यो भनेको why axis हो, यसरी माथि गयो भने यो भनेको why axis हो, यो तलको भनेको यो भनेको एक्स एक्सिस हो। हामीलाई यति कुरा चाहिँ थाहा छ है। अब हेर त, अब चाहिँ के भयो भने अब भनेको एउटा एङ्गलमा चाहिँ हामीले प्रोजेक्ट गरेर प्रोजेक्ट यसरी चाहिँ हामीले छोड्न सक्छौँ भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो। अब हेर के के हुन्छ त, अब तिम्रो भेलोसिटी हुनै पर्यो। अब फर्स्टमा एउटा भेलोसिटीबाट चाहिँ यहाँदेखि पठाउँछौ हो, एउटा भेलोसिटीबाट यसरी यसलाई पठाउँछौ। त्यो भेलोसिटी हेर त, अब यो भेलोसिटीको के हुन्छ, तिमीले एउटा एङ्गलमा भेलोसिटी पठाइरहेको छौ भने, अब फेरि एउटा एङ्गलमा भेलोसिटी पठाइरहेको छौ भने फेरि म ब्याक टु our हाम्रो ओन स्क्रिनमा आउँछु, हामी स्क्रिन चेन्ज गरिरहन्छौँ। अब यो हाम्रो ओन स्क्रिनमा आउँछौँ। अहिले तिम्रो प्रोजेक्टाइल मोसन कसरी भइरहेछ बहिनीहरू, सबैजनाले ध्यान देऊ। यो तिम्रो बल भयो, त्यो क्याननभित्र भएको बल सम्झ्यौ है। क्याननभित्र भएको बललाई चाहिँ तिमीले यो विथ रेस्पेक्ट टु यो एक्स एक्सिस है, मैले यो एक्सिसहरू पनि सबै तिमीलाई बनाएर ए टु जेड देखाउँछु। यो एक्स एक्सिससँग, यो भनेको वाइ एक्सिससँग भयो, यो भनेको why axis भयो है। अब यो एक्स एक्सिससँग चाहिँ तिमीले यो बललाई जब प्रोजेक्ट गरिरहेको छौ, एउटा भेलोसिटीमा चाहिँ यसरी प्रोजेक्ट गरिरहेको छौ। हाम्रो केसमा मैले अहिले कति लिन्छु त, 25 अर 50। हामीले 50 डिग्रीको एङ्गलमा चाहिँ यसलाई छोड्ने है। हामी सबैको सहमति अनुसार चाहिँ यसलाई कति डिग्री एङ्गलमा छोड्ने रे, 50 डिग्री एङ्गलमा चाहिँ छोड्ने है, 50 डिग्री एङ्गलमा छोड्ने। यसको भेलोसिटी फर्स्टमा let suppose 20 meters per सेकेन्डले यसलाई 50 डिग्री एङ्गलमा छोड्ने। बुझ्यौ कुरा है? यति कुरा बुझिसके पछाडि भेलोसिटी के हो, भेलोसिटीको फिजिकल सिग्निफिकेन्स के हो, भेक्टर हो कि स्केलर हो? भेक्टर हो। भेक्टर हो भने यसलाई हामीले कम्पोनेन्टमा ब्रेकडाउन गर्न सक्छौँ। कम्पोनेन्टमा कसरी ब्रेकडाउन गर्ने? अब कम्पोनेन्टमा कसरी ब्रेकडाउन गर्ने, तिमीले प्रिभियस लेक्चर हेरेको छौ भने त्यहाँ भेक्टरवाला टपिकमा मैले सिकाएको छु कसरी कम्पोनेन्टमा ब्रेकडाउन गर्ने। एउटा हुन्छ यसरी एक्स एक्सिसमा, एउटा हुन्छ यसरी वाइ एक्सिसमा। हामीले यो दुवैमा के गर्न सक्छौँ, कम्पोनेन्टमा ब्रेकडाउन गर्न सक्छौँ। अनि यसरी ब्रेकडाउन गर्दा कुन कम्पोनेन्टको भ्याल्यु कति, कुन कम्पोनेन्टको भ्याल्यु कति भनेर चाहिँ मलाई तिमीहरूले भन्न पर्यो। ल, यो कम्पोनेन्टको भ्याल्यु कति, यो जुन एक्स एक्सिसमा छ त्यो यो कम्पोनेन्टको भ्याल्यु कति हुन्छ? यदि यसको यिनीहरूको रिजल्टेन्टको भ्याल्यु 20 मिटर्स पर सेकेन्ड हो भने यो कम्पोनेन्टको भ्याल्यु कति हुन्छ? सबैले मलाई एन्सर देऊ, सबजनाले मलाई एन्सर दिन पर्यो। थाहा छ भने, नथाहा पाएकोमा म फेरि एकपल्ट एक्सप्लेन गर्छु। ल, थाहा पाएकोले एन्सर दिन पर्यो। ओके, अतिथि बहिनीको एन्सर पाइसक्यो, which is exactly correct. Next भनेको चाहिँ I need answer from both Subriti and Rajaswi बहिनी, दुवैजनाले मसँग लेक्चर्स लिएको छौ भने यो जुन एक्स एक्सिसमा छ फर्स्टमा चाहिँ मैले यो केस यसको कुरा गरिरहेको छु, यसको भ्याल्यु चाहिँ कति? Fast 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 fast. यो भनेको तिमीहरूले पछाडिको लेक्चर्सहरू राम्रोसँग नहेरेको, प्र्याक्टिस नगरेको भन्ने कुरा चाहिँ बुझ्छु है मैले। ल, विदाउट वेस्टिङ एनी टाइम तिमीहरूलाई आएन। जहाँनिर एङ्गल छ त्यसलाई चाहिँ कस भन्ने, 20 कस 50। जहाँ एङ्गल छ त्यसलाई के भन्ने अरे, कस भन्ने। जहाँ एङ्गल छैन त्यो कम्पोनेन्टलाई के भन्ने, साइन भन्ने, 20 साइन 50 भने। अब सुन यहाँ मैले के भने भने हेर त, अब तिमीले यो कुनै पनि बललाई चाहिँ यसरी प्रोजेक्ट गर्ने 50 डिग्रीको एङ्गल बनाएर प्रोजेक्ट गर्यो भने त्यसको होरिजेन्टल स्पिड चाहिँ के हुँदो रहेछ, 20 कस 50। हाम्रो अहिले 20 छ रिजल्टेन्ट, 20 कस 50। अनि भर्टिकल चाहिँ के हुँदो रहेछ, 20 साइन 50।
अबदेखि मैले जति बेलामा पनि भर्टिकल कम्पोनेन्ट कति हो, होरिजेन्टल कम्पोनेन्ट कति हो भनेर सोध्छु। जसले मिलाउँदैनौ त्यसले चाहिँ त्यति बेलामा you have to be responsible. अहिले नै भन, यो एङ्गल ब्रेकडाउन गरेको बुझ्यो कि बुझेन? Did you get this or not? Rajasvi बहिनी, तिमीलाई त मैले झन् यो स्पेसिफिकली तिमीलाई ओके, अबदेखि बिर्सन भएन, कहिले कसैले पनि बिर्सन पाउँदैन। मैले हाम्रो लेक्चरमा यो 50लाई यता राखेको, सरी यो 50को ठाउँमा यसलाई यहाँ अर्को एङ्गल यता बनेको भए यसलाई फेरि कस भन्ने, यसलाई फेरि साइन गर्ने भन्ने भनेर त्यसरी भेरिएसन पनि देखाइदिएको हो। कसैले पनि बिर्सन पाउँदैन। अबदेखि एकपल्ट बिर्स्यो ठिक छ, र हाम्रो अतिथि बहिनीको बेस्ट थियो, अब त्यसमा प्रब्लम भएन। Okay, let's get back to our experiment. अब एक्सपेरिमेन्टमा जाउँ। हेर त के हुँदो रहेछ त, भेलोसिटीको के के भने मैले, भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट। अब यो लेक्चर चाहिँ तिमीहरूले राम्रोसँग एनालाइज गर्ने हो है, लेक्चर चाहिँ एनालाइज गर्ने हो, लेक्चर चाहिँ एनालाइज गर्ने हो। जस्ट तिमीहरूको च्याट हरायो, let me bring chat back. Okay, कहाँ गयो फेरि सेयर गरेको स्क्रिन सेयर, एकैछिन यहाँ स्क्रिन सेयर नै फेरि कहाँ बिग्रियो। ल सेयर स्क्रिन, ओके ल सेयर स्क्रिन गरेँ मैले। अब के भन्यो हामीले यसलाई 50 डिग्रीमा चाहिँ लन्च गर्ने भनेर हामीले डिस्कसन गरिसक्यौँ है। 50 डिग्रीमा लन्च गर्दा फर्स्टमा त कम्पोनेन्टमा चाहिँ ब्रेकडाउन गर्नु पर्दो रहेछ। ल कम्पोनेन्टमा ब्रेकडाउन गर्ने भयो। अनि त्यसको भेलोसिटीको लागि अब हेर्नु, भेलोसिटीको लागि ग्रिन कम्पोनेन्ट चाहिँ छ, यहाँ हेर भेलोसिटीको लागि ग्रिन कम्पोनेन्ट छ र एक्सेलरेसनको लागि हाम्रो येल्लो सिम्बलले चाहिँ देखाइरहेको छ, एक्सेलरेसनलाई येल्लो सिम्बलले चाहिँ देखाइरहेको छ। अनि वान बाई वान फर्स्टमा भेलोसिटीको लागि हेरौँ, भेलोसिटीको लागि के हुँदो रहेछ, 50 डिग्रीमा इनिसियल स्पिड कति राख्ने भने मैले, हामीले 20 राख्ने भन्यौँ हो, 20 राख्ने भन्यौँ। ल अब मैले यसलाई प्रोजेक्ट गरिदियो, सबैजनाले हेर राम्रोसँग प्रोजेक्ट गरिदिएँ मैले, हेर ल प्रोजेक्ट भयो। अगेन के के कुन चाहिँ कम्पोनेन्ट चेन्ज भइरहेको छ हेर है, भेलोसिटीको दुईवटा कम्पोनेन्ट हुन्छ कि नै, अब स्लोमा हेर, भेलोसिटीको दुईवटा कम्पोनेन्ट हुन्छ, दुईवटा कम्पोनेन्ट मध्ये कुन चाहिँ कम्पोनेन्ट चेन्ज भइरहेछ त्यो चाहिँ मलाई भन्न पर्यो है, त्यो चाहिँ मलाई भन्न पर्यो। अब यसलाई मैले हामीले बिना विदाउट एयर रेसिस्टेन्स गऱ्यो भने टाढा जान्छ, मैले त्यही भएर विथ एयर रेसिस्टेन्स गरिदिएँ है अहिले चाहिँ। ल फेरि देखाउँछु, भेलोसिटीको कुन चाहिँ कम्पोनेन्ट चेन्ज भइरहेछ मलाई भन सबैजनाको, I'm expecting answer from all of you. भेलोसिटीको कुन चाहिँ कम्पोनेन्टमा चेन्ज आइरहेछ हेर्न पर्यो, भेलोसिटीलाई ग्रिनले रिप्रेजेन्ट गरिरहेको छ। ल भन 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 भन, सिम्पल कुरा। अगेन हेर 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 बहिनी, भेलोसिटीको दुईवटा कम्पोनेन्ट हुन्छ, हेर भेलोसिटीको दुईवटा कम्पोनेन्ट हुन्छ, भर्खरै ब्रेकडाउन गरेको। Let's get back to our board. तिमीहरूले फेरि यसरी झुक्किन्छौ। यो भनेको के भनेको, this is horizontal component, एउटा होरिजेन्टल कम्पोनेन्ट हुन्छ एउटा भर्टिकल, यसलाई चाहिँ होरिजेन्टल कम्पोनेन्ट भन्ने के, सुन यसलाई चाहिँ होरिजेन्टल कम्पोनेन्ट भन्ने है, केही फरक पर्दैन तिमीहरूले यहाँ बिगार्दा, बिगारे पछाडि नै सच्याउने हो मैले। यो भनेको होरिजेन्टल कम्पोनेन्ट, होरिजेन्टल कम्पोनेन्ट, और तिमीहरूले यसलाई एक्स एक्सिस भन्छौ भने पनि ठिक छ, मैले त्यसमा पनि केही डिबेट गर्दैन। This is vertical component. अब मैले कुन चाहिँ कम्पोनेन्ट भने पछाडि के भन्ने, कि भर्टिकल भन्ने कि होरिजेन्टल भन्ने। ल अब दुवै, अब केही अरू तिमीले जे फिगर देख्छौ त्यो मात्रै एन्सर गर्ने हो, फिगर चाहिँ एन्सर गर्ने। ल अब हेर फेरि मैले स्टार्ट गरिदिएँ यहाँनिर आएर, बुम। ल भन अब राजस्वी बहिनीले भन कुन चाहिँ कम्पोनेन्टमा चेन्ज आइरहेछ, कुन चाहिँ कम्पोनेन्ट चेन्ज भइरहेछ, ल भन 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 भन। हेर मजाले आनन्दले हेर, हो बल्ल सही एन्सर, तिनैजनाको एकदम करेक्ट एन्सर चाहिँ अब आयो। ल ठिक छ, एउटा कुरा त त्यहाँनिर बुझ्यौ। अब एक्सेलरेसनको डिरेक्सन चाहिँ कहाँ हुँदो रहेछ, म अब भेलोसिटीको लागि चाहिँ छोडिदिएँ है, भेलोसिटी हामीले हटायौँ। अब एक्सेलरेसनको चाहिँ हामीले डिरेक्सन हेर्छौँ। मैले फायर गरेँ, यसलाई फायर गरेँ। अब एक्सेलरेसनको डिरेक्सन हेर, एक्सेलरेसनको डिरेक्सन एयर रेसिस्टेन्सलाई हटाउँ है, एयर रेसिस्टेन्सलाई हटाए पछाडि चाहिँ एक्सेलरेसनको एक्ज्याक्ट डिरेक्सन चाहिँ आउँछ। अब यसको लागि फेरि हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, किनकि यो धेरै टाढा गइहाल्छ। हामीले स्पिडलाई घटाउँ हो, स्पिडलाई चाहिँ let suppose 5मा राखौँ। अब हेरौँ 5मा चाहिँ अझै कम आउँदो रहेछ, 10मा, ओके त्यसो भए 15मा। ल सबलाई इरेज गरेर, ल यो सबलाई इरेज गरेर एयर रेसिस्टेन्स नराखेर अब है एक्सेलरेसनलाई मात्रै हेर, अगाडि एयर रेसिस्टेन्स भएर एक्सेलरेसनको दुईवटा कम्पोनेन्ट थियो, अब मैले एयर रेसिस्टेन्स हटाइदिएँ कि स्पिड हटाउ, स्पिडलाई अलिकति कम गरेको छु मैले। ल अब हेर एक्सेलरेसनको डिरेक्सन कहाँ छ, आफ्नै भाषामा भन, एक्सेलरेसनको डिरेक्सन चाहिँ कहाँ छ, एक्सेलरेसनको डिरेक्सन येल्लोले देखाइरहेको छ। अतिथि बहिनी करेक्ट, यस सुप्रीति बहिनी करेक्ट, राजश्री बहिनी take your time and answer this. एक्सेलरेसनको direction कता छ, भर्टिकली डाउनवर्ड्स, करेक्ट, सबजनाले करेक्ट भने है। ल एक्सेलरेसनको डिरेक्सन भर्टिकली डाउनवर्ड्स मात्रै भयो, तर भेलोसिटीको डिरेक्सन त हाम्रो होरिजेन्टल पनि थियो, अनि त्यस पछाडि भर्टिकल पनि थियो। एक्सेलरेसनको लागि होरिजेन्टल किन भएन? अब सबजनाले एउटा पोइन्ट चाहिँ कपीमा लेख्ने। मैले यो पोइन्ट लेख भनेर भन्छु, त्यो पोइन्ट कपीमा लेख, अनि म लास्टमा चाहिँ तिमीहरूको नोट्समा चाहिँ लेखिदिन्छु। फर्स्टमा हेर, फर्स्टमा हामीले के कन्क्लुजन बनायो त भन्दा हाम्रो होरिजेन्टल, ल फर्स्ट एउटा पोइन्ट लेख, फर्स्टमा तिमीले आफै भनेको पोइन्ट, हाम्रो भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट चाहिँ it does not change. Horizontal component of velocity stays constant. Horizontal component of velocity stays constant. त्यो तिमीले आफै भनेको है, मैले चाहिँ भनेको होइन। अगेन मैले त्यही पार्टमा जान्छु, भेलोसिटीको पार्टमा जान्छु। लेख, लेखिसके पछाडि च्याटमा डन भनेर लेख। Horizontal component of velocity remains constant. किन चेन्ज भएको छैन? तिमीहरूले आफै हेर। Horizontal component of velocity remains constant. ल एकजनाको डन भयो। ओके, अर्कोको डन, अतिथि बहिनीको पनि डन। ल अब नेक्स्ट कुरा भेलोसिटीसँग रिलेटेड नै लेखौँ। म यसलाई जब टप पोइन्टमा जान्छ नि, ओ my bad, त्यति बेलामा स्टप गर्नेछु हेर। ओके स्टप, योभन्दा अगाडि अझै म फेरि स्टार्ट गर्छु हेर है। जब टप पोइन्टमा जान्छ त्यति बेलामा भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी के हुन्छ मलाई भन्नु है। ल मैले फायर गरेँ टप मोस्ट पोइन्ट, सबभन्दा हाइएस्ट पोइन्टमा। ल हेर एक्ज्याक्ट गयो कि नै? एक्ज्याक्ट गयो नि। त्यति बेलामा मलाई भन, एट म्याक्सिमम हाइट, म एउटा पोइन्ट भन्छु, at maximum height vertical component of velocity is zero. Yes, अतिथि बहिनीले जेरो भनिहाल्यो। राजश्री बहिनी हेर, यहाँ मैले टपमा रोक्नको लागि प्ले गरेको, अहिले फेरि प्ले गरेँ भने ठ्याक्कै टपमा रोकिँदैन। अब यहीँनिरबाट भन, ग्रिन लाइनले भेलोसिटीको कम्पोनेन्टहरू देखाइरहेछ हो, ग्रिन लाइनले भेलोसिटीको कम्पोनेन्ट देखाइरहेछ भने अब तिमीले मलाई भन, अब चाहिँ तिमीले मलाई भन कि भेलोसिटी टप मोस्ट पोइन्टमा म्याक्सिमम हाइटमा भेलोसिटी कति छ? म्याक्सिमम हाइट भनेको ग्राउन्डदेखि म्याक्सिमम हाइट होइन त, यहाँ यता पनि हुँदैन, यता पनि हुँदैन, यता पनि हुँदैन, यता पनि लेस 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 छ भने म्याक्सिमम हाइटमा मैले फेरि भने at maximum height vertical component of velocity becomes zero. लेखेको छ भने डन भनेर भनिदिइहाल मलाई, अनि हामी मुभ गर्छौँ। Okay done done, great. Next, अब हामीले भेलोसिटीसँग रिलेटेड सबै कुरा गरिसक्यौँ है। अब मैले भेलोसिटीको कम्पोनेन्टलाई चाहिँ लेख्दैन, अब टोटल चाहिँ लेख्छु है। अब हेर, टोटलको लागि म फेरि फायर गर्छु। वेट अ मिनट, इरेज भयो, यो भयो 15, फायर गर्छु टोटलको लागि। फायर किन भएन यो फायर? ओके, ल मैले फायर गर्छु, टोटल भेलोसिटी भेक्टर देखाउनु पर्यो। ल फेरि फायर, हेर यो चाहिँ के हो? ल यो चाहिँ टोटल भेलोसिटी, भेलोसिटी एक्स एक्सिसमा वाइ एक्सिसमा भयो भने अझै मैले फेरि तिमीहरूलाई यहाँ अब अर्को सेयर गर्नु पर्छ है। ल let's share our screen on board. ल फर्स्टमा चाहिँ के हुन्छ त, अब तिमीहरूलाई मैले हाम्रो पाथ चाहिँ कस्तो हुन्छ, यो पाथ बनाइहालौँ, यसलाई अलिकति यता बनाउँछु। ल यो पाथ चाहिँ यो पाथ रेड युज गरौँ, बोल्ड कलरमा यो पाथ चाहिँ मैले ड्र गरिदिन्छु। बोल्ड कलरमा यो पाथ मेरो ठ्याक्कै एक्ज्याक्ट चाहिँ नबन्ला, तैपनि तिमीहरूलाई बुझ्नलाई चाहिँ it's enough. यस्तो पाथ थियो। अनि यहाँनिर म्याक्सिमममा आउने बेलामा, यहाँनिर म्याक्सिमममा आउने बेलामा हेर त, मैले यहाँ लेखिरहेको छु, आनन्दले हेर्ने, केही पनि आत्तिनु पर्ने छैन, मजाले क्युरियस भएर सुन्ने मेरो कुरा। यो पोइन्टमा चाहिँ तिम्रो के थियो, यो म्याक्सिमम पोइन्टमा हाम्रो एच म्याक्समा हाइट, म्याक्सिमम हाइटमा के थियो, vertical component equals zero थियो है, भर्टिकल कम्पोनेन्ट चाहिँ जेरो थियो। अनि हेर है बहिनीहरू, तिमीहरूले भेलोसिटीको होरिजेन्टल र भर्टिकल कम्पोनेन्टको कुरा गरिरहेछौ भने यो बिचकोलाई मैले के भने रिजल्टेन्ट भेलोसिटी है, यो बिचकोलाई मैले के भने रिजल्टेन्ट भेलोसिटी। ओके, बिचको के हो रे रिजल्टेन्ट भेलोसिटी। सधैँ हेर तिमीले पछाडिको मैले भेक्टरको केसमा पनि हेर, भेक्टरको केसमा मैले के भनेको छु, एउटा वाइ एक्सिस बनाउने, एउटा एक्स एक्सिस बनाउने र रिजल्टेन्ट भेलोसिटी फाइन्ड आउट गर्नको लागि पाइथागोरस थ्योरम लगाइदिने हो, पाइथागोरस थ्योरम लगाइदिने। ल अब सुन, अब मेरो बहिनीहरूले के सुन भने, अब चाहिँ के सुन भने हेर त, यो पोइन्टमा पनि के हुन्छ, यो पोइन्टमा पनि ल यो पोइन्टमा भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी अलिकति सानो हुन्छ हो, तर यो पोइन्टमा भर्टिकल होरिजेन्टल कम्पोनेन्ट त 20 cos 50 नै हो, हो 20 cos 50 हो। ओके, अनि यो चाहिँ 20 sin 50 भन्दा कम हुन्छ है, कम हुन्छ। मैले त तिमीहरूलाई देखाइरहेको छु, नझुक्किने के हुन्छ, कम हुन्छ हो कि नै? ल मलाई आफै भन, यस नो, 20 sin 50 भन्दा कम हुन्छ, त्यही भएर त तिम्रो डिरेक्सन छोटो, सरी भेक्टरको component vertical component small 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 हुँदै गएको छ, कम हुन्छ भन्न मिल्यो, मिल्यो कि नै? यस नो? यस। अब यहाँनिर तिम्रो फेरि रिजल्टेन्ट भेलोसिटी त यो होइन नि त, तिम्रो भेलोसिटी मात्रै भन्यो भने पनि रिजल्टेन्ट भेलोसिटी सम्झिने, के सम्झिने? भेलोसिटी मात्रै यो पोइन्टमा भन्यो भने पनि रिजल्टेन्ट भेलोसिटी सम्झिने। अनि रिजल्टेन्ट भेलोसिटी कसरी आउँछ त तिम्रो रिजल्टेन्ट भेलोसिटी अर भेलोसिटी एउटा पोइन्टमा रिजल्टेन्ट भेलोसिटी तिमीले पाइथागोरस थ्योरम लगाएर निकाल्न सक्छौ। के गर्नु पर्यो? Under root of vertical component VCOMP V कम्पोनेन्टको square plus Horizontal HO V horizontal HOR है, भी होरिजेन्टल कम्पोनेन्टको स्क्वायर। यो दुईवटा गर्यो भने पछाडि तिम्रो के आउँदो रहेछ? रिजल्टेन्ट भेलोसिटी है। सधैँ तिमीलाई क्वेसनले रिजल्टेन्ट भेलोसिटी भन्यो अर यो म्याक्सिमम हाइटमा, सरी कुनै एउटा हाइटमा चाहिँ भेलोसिटी निकाल भनेर भन्यो भने पछाडि के गर्ने अरे? V component plus horizontal component. अब यसको इक्जाम्पलको लागि म तिमीलाई यहीँनिर देखाउँछु। रिजल्टेन्ट भेलोसिटी यो दुईवटाको 20 हो कि होइन? दुईवटाको 20 हो। ल अब चाहिँ तिमीले रिजल्टेन्ट भेलोसिटी आउँदो रहेछ कि नै भनेर एक्सपेरिमेन्टको लागि मैले यति सिम्प्लिफाई गरेर भनिदिन्छु। हेर, जुन रिजल्टेन्ट भेलोसिटी थियो हाम्रो फर्स्टमा रिजल्टेन्ट भेलोसिटी कति हुँदो रहेछ? जहाँ पनि यही गर्ने हो। मैले फर्स्टमा तिमीहरूलाई जस्ट प्रुभ गर्नको लागि रिजल्टेन्ट भेलोसिटी फर्स्टमा भर्टिकल कति हो? 20 साइन 50। सबैले हेर, अहिले कसैले पनि नोट नगर, सबैले यता स्क्रिनतिर हेर, नोट कसैले पनि नगर, नोट बुझिसकेपछि मात्रै गर्ने। प्लस 20 कस 50को होल स्क्वायर गर। यसको एन्सर चाहिँ तिमीले 20 मिटर्स पर सेकेन्ड पाउँछौ। I give you 101% accuracy, sorry assurance. ल क्यालकुलेटरमा हाल्नु सबैजनाले, 20 साइन 50को होल स्क्वायर प्लस 20 कस 50को होल स्क्वायर गऱ्यो भने, 20 साइन 50 गऱ्यो, 20 कस 50को होल स्क्वायर गऱ्यो भने, क्यालकुलेटरमा डाइरेक्टली हान्न मिल्दैन, you know that. 20 sine 50 तिमीले क्यालकुलेटरमा हान्दाखेरि मिस्टेक हुन्छ है। हेर के गर्ने, पहिले 20 साइन 50को एन्सर निकाल्ने है। सधैँ यसरी अब साइनको हान्ने के गर्ने, 20 साइन 50को हान्ने, त्यस पछाडि आएको एन्सरलाई स्क्वायर गरिदिने। कति एन्सर आउँछ तिम्रो? 234.7296 आउँछ। अनि फेरि 20 कस 50लाई एकपल्ट हान्ने अनि आएको एन्सरलाई स्क्वायर गर्ने, एन्ड त्यो भनेको 165.27036 आउँछ। अनि यो दुईवटै एन्सरलाई अब के गर्ने, एड गर्ने अन्डर रुटमा राखेर। जसको क्यालकुलेटर हान्दाखेरि मिस्टेक भएको छ त्यसले चाहिँ लाज नमानेर मलाई दाइ मेरो मिस्टेक भयो सिकाउनु भनेर भनिहाल्ने, केही पनि प्रब्लम आउँदैन। 27036 अन्डर रुट गऱ्यो भने 19.9999 आउँछ, which is 20 meters per second. कसले क्यालकुलेटरमा हान्दा साइन कस गर्दाखेरि चाहिँ तिमीहरूको क्यालकुलेटरले इनभ्यालिड रिजल्ट दियो, त्यसले चाहिँ मेरो भनेर च्याटमा लेख, म तिमीहरूलाई स्क्रिनमै क्यालकुलेटर हानेर देखाउँछु। यस्तो कुरामा लाज मान्नु पर्दैन, यो सिक्ने कुरा हो। डाइरेक्टली एन्सर अतिथि बहिनीको डाइरेक्टली एन्सर आयो। तिम्रो यो क्यासियोवाला क्यालकुलेटर हो बहिनी, तिमीले कसरी हान्यौ? 20 कस 50 अनि के गर्यौ? को स्क्वायर प्लस 20 साइन 50को स्क्वायर गरे पछाडि एन्सर नआउनु पर्ने, कसरी तिम्रो एन्सर आयो बहिनी? डाइरेक्ट एन्सर आयो। यही सेम क्यालकुलेटरमा मेरोमा त दिँदैन डाइरेक्ट एन्सर। फेरि 20 cos 50 whole square plus 20 sine 50को, ए आयो त, मेरोमा पनि आयो है। अगाडि फेरि मैले कहाँनिर के मिस्टेक गरेको थिएँ, डाइरेक्ट आइहाल्दो रहेछ, होल स्क्वायर गर्न पर्यो। मैले जसरी त्यहाँ लेखेको छु त्यसरी नै क्यालकुलेटरमा हान्यो भने पछाडि चाहिँ एन्सर आउँछ ब्राकेटमा राखेर। हजुर बहिनी तिम्रो आएन? ल र के गर्नु पर्यो भने यो क्यालकुलेटर हेर है, यो क्यालकुलेटर अब मैले यहाँ सो गर्दाखेरि तिमीहरूलाई मैले कसरी हानेको छु भने मैले क्यालकुलेटरमा हानेको देखाउँछु तिमीलाई। 20 कस 50को होल स्क्वायर प्लस 20 साइन 50को होल स्क्वायर। हेर त बहिनी, यो क्यालकुलेटर तिमीले क्यालकुलेटर भिजिबल छ? वेट अ मिनट, म तिमीलाई यो फोटो खिचेर पठाउँछु च्याटमा। तिमीहरूलाई कुनै पनि पोइन्टमा भेलोसिटी मात्रै भन्यो भने पनि तिमीले रिजल्टेन्ट भेलोसिटी चाहिँ दिनुपर्छ त्यो पर्टिकुलर पोइन्टमा। जस्तै यहाँनिर अब के गर्नु पर्यो, फर्स्टमा why coordinate थाहा पाउन पर्यो। एक्स कोअर्डिनेट त कहिले पनि कुनै पनि पोइन्टको लागि फाइन्ड गर्दैनौँ। फर्स्टमा जुन एक्स कोअर्डिनेट हुन्छ, जुन होरिजेन्टल कम्पोनेन्ट हुन्छ, त्यो जताकतै सेम हुन्छ, तिमीहरूले त्यहाँ ल्याबमा पनि देखिसक्यौ। अनि अब चाहिँ अब यो के हुन्छ, यो why axis चाहिँ चेन्ज हुने हो। यो why axis चाहिँ कुन चाहिँ टाइममा कति छ भन्ने कुरा हामीले वाइ एक्सिसमा कसरी सल्भ गर्ने भन्ने म तिमीहरूलाई पछि सिकाउँछु। अनि यो why axis find गरिसकेपछि के गर्ने रिजल्टेन्ट भेलोसिटीको लागि वाइ एक्सिसको स्क्वायर प्लस एक्स एक्सिसको स्क्वायर गर्यो भने पछाडि you will get the resultant velocity. ल अब यहाँनिर मैले के सोध्नु थियो भने बहिनी, यहाँनिर तिम्रो रिजल्टेन्ट भेलोसिटी मैले यो म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटी 0 हो भनेर भने it is correct or not? It is correct or not? मैले म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटी 0 भने it's correct or not? Okay Rajasvi बहिनी ठिक छ। नेक्स्ट, यस यस, ल अब हेरौँ रिजल्टेन्ट भेलोसिटी भनेको के? At maximum height, at max height velocity मात्रै भनेको पनि रिजल्टेन्ट भेलोसिटी हो। और मैले तिमीहरूले बुझ्नको लागि रिजल्टेन्ट भेलोसिटी नै लेखेँ। रिजल्टेन्ट भेलोसिटी इक्वल्स 0 हो कि होइन? ल हेरौँ, रिजल्टेन्ट भेलोसिटी आरभी भनेर लेख्छु मैले। त्यो भनेको के हो? त्यो भनेको भर्टिकल कम्पोनेन्टको स्क्वायर, भर्टिकलको स्क्वायर प्लस होरिजेन्टलको स्क्वायर, होरिजेन्टलको स्क्वायर। अनि तिमीहरूलाई थाहा छ भर्टिकल चाहिँ 0 हुन्छ हो, म्याक्सिमम हाइटमा भर्टिकल 0 हुन्छ, यस नो?
म्याक्सिमम हाइटमा भर्टिकल जिरो हुन्छ, हो कि होइन? म फेरि स्क्रिन सेयर गर्छु, तिमीहरूले आफै यहाँ हेरेर भन्ने, मैले तिमीहरूलाई हावातालको गफ दिइरहेको छैन। भेलोसिटी कम्पोनेन्ट हेर, कम्पोनेन्ट वाइज हेर। अनि त्यस पछाडि मैले यसलाई फेरि फेरि थ्रो गरेँ। ओके, जस्ट मिनट, मैले यसलाई थ्रो गरेँ, हेर है। अहिले चाहिँ म स्टप गर्दैन, नेक्स्ट पल्ट जब थ्रो गर्छु त्यति बेला स्टप गर्छु। म्याक्सिमम हाइटमा, ठ्याक्क म्याक्सिमम हाइटमा पुग्दा मैले हेर स्टप गरेँ। भर्टिकल कम्पोनेन्ट जिरो हुन्छ, यस अर नो? सबैजनाको भर्टिकल कम्पोनेन्ट जिरो हुन्छ। होरिजेन्टल कम्पोनेन्ट हेर, जिरो छ कि छैन? होरिजेन्टल कम्पोनेन्ट त जिरो छैन, होरिजेन्टल कम्पोनेन्ट जिरो छैन, छ कि छैन? जिरो छ कि छैन? होरिजेन्टल कम्पोनेन्ट छैन। होरिजेन्टल कम्पोनेन्ट कतै पनि चेन्ज भएको छैन, yes or no? Horizontal component throughout whole motion कतै पनि चेन्ज भएको छैन, यस अर नो? तिमीले त्यो एउटा पोइन्ट लेखिसकेको पनि छौ, आफै लेखेको हौ, आफैले भनेको पनि हौ, हो भनेर मैले चाहिँ जस्ट कन्फर्मेसन दिएको मात्रै हो। तिमीहरूले हो भनेर तिमीहरूले आफ्नो तर्फबाट अग्री पनि गरिसकेको छौ। ल, अब फेरि यहाँ हाम्रो बोर्डमा हेरौँ। भर्टिकल कम्पोनेन्ट यो चाहिँ जेरो हो रे, ठिक छ, यो चाहिँ जेरो हो, यो चाहिँ जेरो हो। ल, यो चाहिँ जेरो हो, तिमीहरूले आफै भन्यौ यो चाहिँ जेरो हो। यहाँनिर जेरो राखेँ मैले, जेरोको स्क्वायर भयो, प्लस होरिजेन्टल कम्पोनेन्ट भनेको कति? कोही पनि चेन्ज हुन्न भनेर तिमीहरूले आफै भनेको छौ। दाइले किन 20 कस 50 लेख्नुभयो भन्ने कुरा मलाई नसोध्नु, तिमीहरूले आफै देखेको पनि छौ, भनेको पनि छौ कि होरिजेन्टल कम्पोनेन्ट कतै चेन्ज हुँदैन, मैले 20 कस 50 लेख्न पाउँछु कि पाउँदैन, यति कुरा मलाई भन। Yes no, yes no, yes no, yes no, yes. Rajasvi बहिनी यस अर नो? यस। अब भित्र कति बच्यो? 20 कस 50को होल स्क्वायर। 20 कस 50को होल स्क्वायरलाई अन्डर रुटमा राख्यो भने पछाडि तिम्रो एन्सर कति आउँछ? तिनवटै बहिनीले आफ्नो आफ्नो एन्सर चाहिँ मलाई भन। फर्स्टमा ब्राकेट राख्न पऱ्यो, 20 कस 50, अनि ब्राकेट राखिसकेपछि ब्राकेट क्लोज, स्क्वायर गरेर अन्डर रुट गऱ्यो भने मेरो चाहिँ एन्सर कति आयो भन्दा 12.8557 आयो। यसलाई मैले 3 एसएफमा लेख भन्यो भने 12.9 meters per second चाहिँ आयो मेरो। तिमीहरूको त्यही आयो कि नै? तिनैजनाले भन मलाई। यस, सेम आयो, सेम आयो, सेम छ। राजस्वी बहिनीको सेम छ, अतिथि बहिनी सेम आयो कि नै? Yes no, yes no, same आयो। ओके, तिमीहरूले के भनेको? म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटी जेरो हुनुपर्ने, तर रिजल्टेन्ट भेलोसिटी त जेरो भएन त। होरिजेन्टल कम्पोनेन्टको यहाँनिरको एन्सर निकाल, यो एन्सर निकाल होरिजेन्टल कम्पोनेन्टको। होरिजेन्टल कम्पोनेन्टलाई 20 कस 50 गर बहिनीहरू। त्यही आयो कि आएन? होरिजेन्टल कम्पोनेन्टको यहाँनिरको एन्सर पनि हेर, तिमीहरूले आफै हेर, मैले केही सिकाउँदैन, मैले त देख्छु मात्रै, अनि तिमीहरूले आफै भन कि हो होइन, हो होइन, यस नो, यस नो भन्ने, अनि तिमीले बुझेछौ भने पछाडि भयो। ल हेर त, म्याक्सिमम हाइटमा तिम्रो रिजल्टेन्ट भेलोसिटी तिमीहरूले अगाडि फर्स्टमा तिनैजनाले जिरो हुन्छ भन्यो, जिरो हुँदो रहेछ त resultant velocity or velocity? No, zero हुँदो रहेनछ। कति हुँदो रहेछ? जति होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी थियो त्यति चाहिँ हुँदो रहेछ, जिरो चाहिँ कहिले पनि हुँदो रहेनछ। यो इभ्यालुएसन तिमीहरूको दिमागमा घुस्यो कि घुसेन, यति कुरा भन। यस बहिनी, यस अतिथि बहिनी, यस राजस्वी बहिनी, म्याक्सिमम हाइटमा तिम्रो भेलोसिटी, रिजल्टेन्ट भेलोसिटी, सुन मैले के भनिरहेको छु, यो हेर होरिजेन्टल कम्पोनेन्टको भ्याल्यु हेर अनि म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटीको भ्याल्यु हेर। राजस्वी बहिनी दुईवटै भ्याल्यु हेर, होरिजेन्टल कम्पोनेन्टको भ्याल्यु हेर फर्स्टमा भएको अनि म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटीको भ्याल्यु हेर, सेम छ राजस्वी बहिनी, सेम छ कि नै? सेम छ भने म्याक्सिमम हाइटमा रिजल्टेन्ट भेलोसिटी अर भेलोसिटी मात्रै भन्यो भने पनि त्यहाँनिर भेलोसिटीको भ्याल्यु कति हुँदो रहेछ त? होरिजेन्टल कम्पोनेन्टको भ्याल्यु जति थियो त्यति हुँदो रहेछ, होरिजेन्टल कम्पोनेन्टको भ्याल्यु जति थियो त्यति नै हुँदो रहेछ। दामी, बुझ्यो? बुझ्यो भने अबदेखि म्याक्सिमम हाइटमा भेलोसिटी जेरो छ भन्दा यस भन्ने कि नो भन्ने? म्याक्सिमम हाइटमा भेलोसिटी जेरो छ भन्दा यस भन्ने कि नो भन्ने? नो, नो भन्ने। अनि कति छ भने पछाडि कति भन्ने? क्यालकुलेसन, यसरी क्यालकुलेसन गर्न बस्ने कि डाइरेक्ट एन्सर भन्ने? अरू पोइन्टमा त डाइरेक्ट भन्न मिल्दैन, तर म्याक्सिमम हाइटमा भन्न मिल्छ। क्या डाइरेक्ट भन्ने कि क्यालकुलेसन गर्न बस्ने? डाइरेक्ट भन्ने नि। किन डाइरेक्ट भन्ने त? होरिजेन्टल कम्पोनेन्ट र यसको क्यालकुलेसन गर्यो भने होरिजेन्टल कम्पोनेन्टकै भ्याल्यु एन्सर आउनेछ भने किन क्यालकुलेसन गरिराख्नु पर्यो? फर्स्टमा जति होरिजेन्टल कम्पोनेन्ट आएको हो त्यति नै एन्सर हुन्छ। कुरा बुझ्यौ? Yes no? अब डाइरेक्टली भन्न सक्छौ, कसैले तिमीहरूलाई सोध्यो भने म्याक्सिमम हाइटमा तिम्रो रिजल्ट, म्याक्सिमम हाइटमा भेलोसिटी जेरो हुन्छ भनेर कसैले भन्यो भने फर्स्टमा नो भन्न पर्यो। कति हुन्छ भनेर भन्न पर्यो भने म क्यालकुलेसन गरेर दिन्छु भन्न लाग्ने होइन कि डाइरेक्टली भन्न पर्यो होरिजेन्टल कम्पोनेन्ट जति हुन्छ त्यति नै हुन्छ। त्यो फेरि मैले तिमीहरूलाई देखाइदिएकै छु त बहिनीहरू, र त मैले तिमीहरूलाई देखाइदिएकै छु त। यहाँनिर होरिजेन्टल कम्पोनेन्ट बाहेक अरू छँदै छैन र होरिजेन्टल कम्पोनेन्ट कहीँ पनि चेन्ज हुँदैन भने पछाडि के भयो? कहीँ पनि चेन्ज हुँदैन भने पछाडि के भयो त कुरा? म्याक्सिमम हाइटमा जति होरिजेन्टल कम्पोनेन्ट हुन्छ त्यति नै भेलोसिटी हुँदो रहेछ, तर रिजल्टेन्ट भेलोसिटी कहिले पनि जिरो हुँदैन। के चाहिँ जिरो हुन्छ? के चाहिँ जिरो हुन्छ? के चाहिँ जिरो हुन्छ?
के चाहिँ जिरो हुन्छ? Vertical component of the velocity चाहिँ जेरो हुन्छ। Vertical component of the velocity चाहिँ जेरो हुन्छ। ल, के के पोइन्ट लेख्यौ मलाई तिमीहरू तिनैजनाले सुनाऊ, के के पोइन्ट लेख्यौ? फर्स्टमा हामीसँग टाइम थोरै छ, के के पोइन्ट लेख्यौ मलाई एकजनाले सुनाए पुग्छ। ल राजस्वी बहिनीले सुनाऊ, यो पालि राजस्वी बहिनीले सुनाऊ, अर्को पालि अरूले सुनाउला। ल राजस्वी बहिनी के के पोइन्ट लेख्यौ तिमीले अहिलेसम्म त्यति भन, मैले जुन जुन पोइन्ट लेख्यौ भनेको थिएँ त्यो के के पोइन्ट लेख्यौँ हामीले भन। च्याटमा होइन, डाइरेक्ट माइक खोलेरै भन, च्याटमा टाइम लाग्छ। Horizontal component of velocity remains constant जुनसुकै पोइन्टमा पनि। All right, very good. Next कुन पोइन्ट लेख्यौँ? अघिको भन्नुभएको ल्याग भइरहेको थियो। ओके, नेक्स्ट पोइन्ट कुन हो? नेक्स्ट पोइन्ट कुन हो? ल अरू एकजनाले भन, नेक्स्ट पोइन्ट हामीले कुनै लेखेको छौँ कि छैनौँ? लेखेको छैनौँ भने लेखौँला। नेक्स्ट पोइन्ट कुन लेखेको छौँ हामीले? एकजनाले सेयर गर, च्याटमै सेयर गर्दा नि भयो, माइक खोलेर बोल्दा नि भयो। Do fast, do fast, do fast, every वानमा चाहिँ लेखिदियो। नेक्स्ट पोइन्ट उसले लेखेको पोइन्ट चाहिँ horizontal component of velocity remains constant है। एउटा यति पोइन्ट लेखेको छ, अर्को कुनै पोइन्ट लेखेको छौँ कि नै? हामीले लेखेको छौँ भने सेयर गर, छैन भने नो भन। ओके, अतिथि बहिनीले लेख्यो at maximum height vertical component of velocity zero, तर रिजल्टेन्ट भेलोसिटी चाहिँ जेरो हुँदैन है। अब एउटा पोइन्ट लेखिहाल अहिले तिमीहरूले आफै, म भन्छु त्यसलाई फर्स्टमा यस हो कि नो हो भनेर भन्ने, त्यस पछाडि लेख्ने throughout the whole motion the resultant velocity never becomes zero. फेरि सुन, कसैले पनि ल्याग गर्यो भन्न पाउँदैनौ। अब throughout the projectile motion the resultant velocity or simply velocity never becomes zero. I'm repeating it again. Throughout the projectile motion, the resultant velocity or velocity never becomes zero. Yes or no? First मा त yes or no, त्यस पछाडि लेख्ने हो yes or no. Yes or no. Throughout the projectile motion, the value of resultant velocity or simply saying velocity never becomes zero. Never becomes zero. Yes, अतिथि बहिनीबाट यस आयो, अरू दुईजना बहिनीले यस छ भने हामी त्यस पछाडि एउटा मात्रै म कुरा तिमीहरूलाई आज देखाउँछु and that will be enough for today's class. Rajashree बहिनीबाट यस, सुप्रीति बहिनी यस। ल अब हेर कम्पोनेन्ट वाइज चाहिँ हेर, फेरि एकपल्ट कम्पोनेन्ट वाइज हेर, कम्पोनेन्ट कहाँनिर घटिरहेछ कहाँनिर बढिरहेछ हेर है। ल फेरि हेर, जिरो भइरहेछ तर कहिले पनि होरिजेन्टल कम्पोनेन्ट घटिरहेको छैन। अब कम्पोनेन्ट वाइज नहेर्ने, अब रिजल्टेन्ट भेलोसिटी देखाइरहेको छु। अब ग्रिनले चाहिँ रिजल्टेन्ट भेलोसिटी देखाइरहेको छ, त्यो हेर है। ल रिजल्टेन्ट भेलोसिटी कहीँ जेरो भयो हेर, यो ठुलो ग्रिनवाला जुन छ त्यो चाहिँ रिजल्टेन्ट भेलोसिटी हो, कहीँ जेरो भयो रिजल्टेन्ट भेलोसिटी? आफै भन, रिजल्टेन्ट भेलोसिटी कहीँ जेरो भएको छ? म्याक्सिमम हाइटमा पनि हेर्न सक्छौ रिजल्टेन्ट भेलोसिटी जेरो भएको छ कि नै? Yes or no, resultant velocity zero भएको छ कि नै? छैन। त्यति बहिनी ठिक छ। राजस्वी बहिनी हेर, रिजल्टेन्ट भेलोसिटी ग्रिनले देखाइरहेछ, जिरो भएको छ कि नै? छैन। हामीले त्यही कुरा लेख्यौँ,